नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिकी परियोजना एमसीसी नेपाली संसदबाट अनुमोदन गर्दा नेपालले आफ्नो राष्ट्रहितलाई सर्वोपरि राखेको, विदेशी हस्तक्षेप पन्छाएको, एक स्वतन्त्र र सार्वभौम राष्ट्रको परिचय दिएको जस्ता भावसहित नेपालको प्रशंसा गरेको थियो अमेरिकाले। अमेरिकी विदेश मन्त्री, एमसीसीका अधिकारीहरू, नेपालका लागि अमेरिकी राजदूत कसैले भेटेरै, कसैले फोन गरेर, आधिकारिक रूपमा पत्रचार गरेर नेपाललाई बधाई तथा शुभकामना दिएका थिए। त्यसअघि भने एमसीसी पास नभए अमेरिकी अधिकारीहरूले नेपालसँगको सम्बन्धलाई पुनरावलोकन गर्ने सम्मको धम्की दिएका थिए। एमसीसी अनुमोदन अघि र पछि गरी यो बीचमा बाक्लै गरी अमेरिकी अधिकारीहरूको नेपालमा ओहोर दोहोर चल्यो। पछिल्लो पटक जेठ पहिलो साता तिब्बत मामिला हेर्ने अमेरिकी विशेष संयोजक उज्रा जिया नेपाल भ्रमणमा आएकी थिइन्। उनी अमेरिका फर्किएको 2 सातापछि भने नेपालप्रतिको दृष्टिकोणमा अमेरिकी नजर बदलिएको छ। अमेरिका आफ्नो वास्तविक रूपमा प्रस्तुत हुँदै नेपालमाथि एकाएक मानवाधिकार हनन जस्तो गम्भीर आरोप लगाएको छ। अमेरिकाले यस्तै आरोप मुस्लिम समुदायमाथि दमन गरेको भन्दै चीनमाथि लगाउने गरेको छ। नेपालले सन् 2021मा तिब्बती समुदायको धार्मिक तथा सांस्कृतिक अधिकार कुण्ठित पारेको, तिब्बतीहरूको मानवाधिकार हनन गरेको दावीसहित अमेरिकाले नेपालमाथि आरोप लगाएको छ। अमेरिकी विदेश मन्त्रालयले अमेरिकी संसद काङ्ग्रेसमा बिहिबार पेश गरेको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता 2021 शीर्षकको वार्षिक प्रतिवेदनमा तिब्बतलाई नेपाल प्रहरीले उच्च निगरानीमा राखेको उल्लेख गरिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले सो रिपोर्ट सार्वजनिक गरेका थिए। नेपालले गत वर्ष जुलाई 6 मा तिब्बती समुदायलाई दलाई लामाको जन्मोत्सव सार्वजनिक रूपमा मनाउन बाधा उत्पन्न गरेको प्रतिवेदनमा उल्लेख छ। बौद्धनाथ स्तूपका सबै ढोका तिब्बतीका लागि बन्द गरिएको त्यो नै पहिलो पटक थियो। सरकारले तिब्बतीका भेला रोकेसँगै त्यस क्षेत्र वरपर रहेका पसल समेत बन्द गराएको थियो, प्रतिवेदनमा भनिएको छ। तिब्बती समुदायले दलाई लामाको जन्मोत्सव मनाउनुलाई नेपालले चीन विरोधी गतिविधिका रूपमा लिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालमा त्यसबेला ओली नेतृत्वको सरकार थियो। विदेश मन्त्रालयको प्रतिवेदन अनुसार अमेरिकाका काठमाडौँ स्थित कार्यवाहक राजदूतले सन् 2021 फेब्रुअरीमा तिब्बती लोत्सारका अवसरमा अमेरिकी दूतावासमा एक कार्यक्रम आयोजना गरेका थिए, जसमा तिब्बती समुदाय तथा त्यहाँ स्थित कूटनीतिक समुदायको सहभागिता भएको थियो। तिब्बती धार्मिक अधिकार जगेर्ना गर्ने हेतुले कार्यक्रम गरिएको अमेरिकाको तर्क छ। प्रतिवेदनमा नेपाल, भारत लगायत विश्वका विभिन्न मुलुकको धार्मिक स्वतन्त्रताको अवस्थाबारे उल्लेख छ। नेपालसँगै भारतप्रति पनि अमेरिकाको यस्तै दृष्टिकोण सार्वजनिक भएको छ। रिपोर्ट सार्वजनिक गर्दै एन्टोनी ब्लिङ्कनले भनेका छन्, विश्वको ठूलो लोकतान्त्रिक मुलुक भारत हो र यहाँ कैयौं धर्मावलम्बीहरू एकसाथ रहन्छन्, तर यहाँ लगातार धार्मिक क्षेत्रहरू र अल्पसंख्यकहरूमाथि आक्रमण भइरहेको छ। भारतीय विदेश मन्त्रालयले भने शुक्रबार नै विज्ञप्ति निकालेर प्रतिवेदनप्रति असन्तुष्टि जनाएको छ। भारतले अमेरिकाको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता 2021 प्रतिवेदनलाई नै खारेज गरिदिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम वाक्चीले भनेका छन्, अन्तर्राष्ट्रिय सम्बन्धमा भोट बैंकको राजनीति गरिरखिएको विषय दुर्भाग्यपूर्ण छ। वाक्चीले यो रिपोर्ट अमेरिकी अधिकारीहरूको बेबुनियाद जानकारीमा आधारित रहेको प्रतिक्रिया दिएका छन्। यस विषयमा नेपालले भने अहिलेसम्म बोल्ने हिम्मत गर्न सकेको छैन। नेपालले अहिलेसम्म यसबारे कुनै प्रतिक्रिया जनाएको छैन। यद्यपि शनिबार एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल एक चीन नीतिमा अडिग रहेको बताएका थिए। सो अवसरमा उनले आफैले नै विगतमा दलाई लामाको नेपाल स्थित अफिस बन्द गराएको स्मरण गराएका थिए। तर यो अमेरिकाले लगाएको आरोपको खण्डन भन्दा पनि एमाले देउवा सरकारमाथि प्रश्न उठाएपछि देउवाले स्पष्टीकरण दिएका हुन्। अमेरिकी उपमन्त्री उज्रा जियाले नेपाल प्रहरीको स्कटिङमा काठमाडौँमा तिब्बती शरणार्थीसँग गोप्य भेटवार्ता गरेपछि एमाले सरकारको एक चीन नीतिप्रतिको प्रतिबद्धतामै प्रश्न उठाएको थियो। ओलीले संसदमै आलोचना गर्दै एक चीन नीतिप्रति नेपाल सरकार प्रतिबद्ध छ कि छैन भन्दै यसको जवाफ मागेका थिए। उपविदेश मन्त्री जियाले भारतमा दलाई लामासँग भेटेकी थिइन् भने नेपालमा पनि तिब्बती शरणार्थी र तिनका नेतासँग भेटेकी थिइन्। जियाले जावलाखेल र स्वयम्भूस्थित तिब्बती शरणार्थी क्याम्प र बौद्धस्थित एक तिब्बती गुम्बाको भ्रमण गरेकी थिइन्। जियाको यो भ्रमण सरकारको अनुमति बिना नै भएको थियो। उनले तिब्बती शरणार्थीसँग घण्टौं छलफल गरेकी थिइन्। जियालाई तिब्बती शरणार्थी क्याम्पमा भ्रमणका लागि औपचारिक स्वीकृति दिँदा चीन रिसाउने र उनलाई रोक्दा अमेरिका रिसाउने चिन्ता सरकारलाई परेको थियो। यही अप्ठ्यारोका कारण भ्रमण तालिका नै सार्वजनिक नगरी सरकारले मध्यमार्गी बाटो रोजेको जानकारहरू बताउँछन्। तर एमाले यो विषयलाई लिएर सरकारको परराष्ट्र नीतिमाथि संसदमै प्रश्न उठाएपछि तिब्बती शरणार्थीको मामिला र चीन नीतिलाई लिएर सरकार विवादमा तानिएको हो।
नेपाल भ्रमणमा रहेका बेला उपविदेश मन्त्री जियाले नेपालले सन् 1995 यता तिब्बतीलाई शरणार्थी परिचय पत्र रोकेकोमा प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का र गृहमन्त्री बालकृष्ण खाँडसँग असन्तुष्टि जनाएकी थिइन्। जियाको भ्रमणका क्रममा मुख्य तीन विषयमा चासो थियो। एक, परिचय पत्र विहीन तिब्बती शरणार्थीलाई तत्काल परिचय पत्र दिनुपर्ने। दोस्रो, उनीहरूलाई प्रजातान्त्रिक हक प्रयोग गर्न नेपाल सरकार उदार हुनुपर्ने। तेस्रो, शरणार्थी परिचय पत्रको नवीकरण हरेक वर्ष नभई 3 वा 5 वर्ष बनाउने तथा तिब्बती शरणार्थीलाई सहज रूपमा ट्राभल डकुमेन्ट उपलब्ध गराएर उनीहरूले चाहेको देशमा जान सहज बनाउने। अमेरिकी उपविदेश मन्त्रीका तिनै कुरामा सकारात्मक रहेको जवाफ नेपाली अधिकारीहरूले दिएका छन्, तर यसको कार्यान्वयनले एक चीन नीति धरापमा पर्ने हुँदा यसको कार्यान्वयन भने त्यति सहज छैन। जियाले दलाई लामासँग भेटेपछि उत्तरी छिमेकी चीनले विरोध जनाएको थियो। अमेरिकी अधिकारीहरूले प्रवासी तिब्बतीलाई निरन्तर भेटिरहेको प्रति चीन रुष्ट छ। उसले तिब्बत आफ्नो आन्तरिक मामिला रहेकाले अमेरिकाको अनावश्यक चासो मान्य नहुने बताउँदै आएको छ। अमेरिकाले तिब्बत मुद्दा उचाल्दा त्यसलाई चीनले आफ्नो राष्ट्रिय सुरक्षा चुनौती मान्ने गरेको छ। औपचारिक रूपमा अमेरिकाले एक चीन नीति अनुसरण गरे पनि हालैका वर्षमा अमेरिकाले तिब्बत मामिलालाई चीन घेर्ने भू राजनैतिक अस्त्रका रूपमा अघि बढाएको देखिन्छ। अमेरिका र चीनबीच विश्व राजनीतिका मुद्दामा रहेका अनेक मतभेद मध्ये तिब्बत मामिला पनि एक हो। तिब्बती शरणार्थीको मामिलामा अमेरिका चीनको टकरावले भू राजनैतिक भुमरीमा नेपाल परेको यो पहिलो घटना भने होइन। झण्डै 6 दशकदेखि नेपालले यो टकराव झेल्दै आएको छ। पछिल्लो एक वर्ष यता अमेरिकाले यस विषयलाई प्राथमिकतामा उठाएपछि फेरि नेपालमा दुई शक्ति राष्ट्रको टकराव बढेको छ। यसले कूटनीतिक तथा सुरक्षा चुनौती थपिएको विश्लेषकहरू बताउँछन्। नेपालमा 20,000 तिब्बती बसेको अनुमानित तथ्याङ्क छ। 10 मार्चको तिब्बत स्वतन्त्रता दिवस, दलाई लामाको जन्मदिन 6 जुलाई तथा उनले नोबेल पुरस्कार पाएको दिन 10 डिसेम्बरमा फ्री तिब्बत सम्बन्धी गतिविधि हुन सक्ने भन्दै काठमाडौँमा प्रहरीले विशेष सुरक्षा योजना बनाएरै सुरक्षाकर्मी खटाउँदै आएको छ। सन् 2008मा बेजिङ ओलम्पिकको समयमा नेपालमा फ्री तिब्बत गतिविधि बढ्दा सेना समेत परिचालन गर्नु परेको थियो। फ्री तिब्बतको नारा लिएर केही विदेशी सगरमाथा चढ्न लागेको खुलेपछि सगरमाथा क्षेत्रमा समेत सेना खटाएर नियन्त्रण गर्नु परेको थियो। 28 सालमा भारत तथा पश्चिमा देशको सहयोगमा तिब्बतीका खम्पा विद्रोहीले तिब्बत विरुद्ध नेपाललाई आधार बनाएर सशस्त्र संघर्ष नै गरेका थिए। त्यतिबेला मुस्ताङ लगायतका ठाउँमा गोप्य रूपमा खम्पाहरूलाई विदेशीले हतियार नै उपलब्ध गराएको राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू बताउँछन्। नेपाल सरकारले नेपाली सेना प्रयोग गरी खम्पा विद्रोहलाई नियन्त्रणमा लिएको थियो। गणतन्त्र स्थापनापछि फ्री तिब्बत सम्बन्धी गतिविधि फेरि बढेका छन्। सामरिक भू अवस्थितिका कारण पनि नेपालले शक्तिराष्ट्रहरूको दबाब झेल्नु परेको छ। यस्तोमा अमेरिकी सक्रियता, चीनको सुरक्षा चासो र नेपालको अपरिपक्व परराष्ट्र नीतिका कारण दीर्घकालीन रूपमा नेपालका लागि शुभ संकेत नदेखिएको विश्लेषण भइरहेको सन्दर्भमा तपाईको धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।